अरूहरूको चाहिँ अलिक गडबड गडबड थियो।
अरू पनि थिएन गडबड धेरै, मलाई भिटामिन डी
तर
इसारा।
अलिकति कम।
ओहो यो त म खानु हुँदैन, यो खानु हुँदैन, यो पिउनु हुँदैन भन्छन् नि।
एकचोटि किन्दै थियो होइन, मलाई साडी ल्याइदियो नि इन्डिया गएको बेला भनेर त उसले एउटै तिनवटा साडी ल्याएको छ 9वटा। त्यो तिमीलाई फेरि त्यो बिग्रियो भने त्यो अर्को काम लाग्छ नि, सेम सेम के तिनवटा तिनवटा एउटै तिनवटा तिनवटा।
स्टाइल एउटै।
अहिले पो उज्यालो देखेँ मैले, ल अघिदेखि अँध्यारो देखेर त्यो किन भनेको त चस्मा लगाएर मलाई त ऊ त्यहीँ तीसम्म देख्दैन नि, त्यहाँसम्म पनि देख्दिनँ म फेरि चस्मा।
बाहिर अघि ब्लर देख्यो।
उसलाई दुःख दिनु पऱ्यो भने चस्मा फुकाएर भागे हुन्छ।
अनि यो चस्मा लगाएको थियो अनि त्यो टाइम
बाँकी हुन्छ।
मलाई नै मेरै नाम बिर्सिरहेको हुन्छ कहिलेकाहीँ त।
लाग्छ।
के भनेर बोलाउनै भइरहेको हुन्छ होला।
अनि के अरे के अरे भनेर म
के अरे यसको नाम 4 करोड 5 करोड भन्छ कि। अनि उहाँले नै मलाई सजेसन गर्नु, दाइ
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
आज जन्मदिन छ उहाँको, विशेष शुभेच्छा के भन्न चाहनुहुन्छ उहाँलाई?
सबभन्दा मुख्य त हेल्थ हो है, अनि त्यो नै राम्रो होस् भनेर म शुभकामना दिन चाहन्छु विनोदजीलाई। अब he loves food होइन, खाना एकदम मनपर्छ। अब तर एज हुँदै गए पछाडि कतिपय कुरा त्याग्नु पनि पर्छ होइन, तर he is all right. अस्ति हामी फुल चेकअप गर्दा ऊ एकदम पर्फेक्ट थियो
उहाँले एजको कुरा पनि
मेरो एजको अनुसार होइन, मेरो एजको अनुसार त्यो बरु अरूहरूको चाहिँ अलिक गडबड गडबड थियो।
अनुसार। हो, अरू पनि थिएन गडबड धेरै, मलाई भिटामिन डी
तर
इसारा।
अलिकति कम।
अझ यङ भए पनि उहाँलाई बढी समस्या छ।
छैन छैन, मलाई पनि I'm normal.
फ्यामिलीमा तपाईँ जस हेल्दिएस्ट नै हुनुहुन्छ।
मतलब you have to be happy to be healthy actually होइन।
internally
हजुर,
चिन्ता ज्यादा सोच्न थाल्यो भने, ज्यादा टेन्सन लियो भने चाहिँ आफै बिरामी हुन्छ कि मान्छे। ए भइहाल्छ नि, ए मस्त होइन, खाने पनि मस्त, ए यो खानु हुन्छ यो खानु हुँदैन भन्छ। मलाई डर लाग्छ है साथीहरू मेरो कति छ होइन, ओहो यो त म खानु हुँदैन, यो खानु हुँदैन, यो पिउनु हुँदैन भन्छन् नि। तर मलाई म चाहिँ गर्दिनँ।
त्यो चाहिँ गर्नु हुँदैन। सो याद छ यहाँलाई उहाँको लागि तपाईँले गिफ्ट कुनै कहीँ बाहिर गएर ल्याउनु भएको अथवा यो बर्थडेको लागि एरेन्ज गर्नुभएको?
मैले केही पनि ल्याएको छैन खासमा। उसले नै सबै कुरा दिया हुन्छ, के गिफ्ट ल्याउने होइन। अब तर विदेश गएको बेलामा चाहिँ कहिले केही ल्याइदिन्छु होइन बर्थडेको लागि भनेर, किनभने उसँग अलरेडी स्टक हुन्छ कि ऊ चाहिँ मनचिन्ते हो,
मलाई चाहिँ फेरि केही चिज मन पऱ्यो
भन्छ।
मनचिन्ते झोला जस्तो हो कि।
भने म त्यो लगाएको लगाइ गर्छु फेरि।
सबै कुरा छ।
You have everything सियोदेखि
Santa Claus हो कि क्या हो तपाईँ घरको लागि चाहिँ? बरु तपाईँले चाहिँ टक्क निकालेर अरूलाई दिँदै तपाईँलाई क्या आवश्यक नपर्ने।
काइन्ड अफ। हजुर, हो।
यहाँ I keep, मैले कतिवटा चिज, एक्सक्युज मी, कतिवटा चिज त मैले लगाएकै छैन, 5 वर्ष 6 वर्ष भइसकेको हुन्छ।
अरू ए मसँग यो सामान छ भनेर जस्तो हुन्छ।
ए त्यो चिज त्यहीँ हुन्छ होइन। मलाई फेरि कुनै चिज राम्रो लाग्यो भने त्यो लगाएको लगाइ गरिदिन्छु फेरि के। अनि त्यो फेरि मसँग त्यही किसिमको त्यही रङको मैले 3वटा 4वटा किनिरहेको हुन्थ्यो कि।
थाहै पनि हुँदैन क्या।
अनि त्यो मान्छेलाई थाहै हुँदैन यो मसँग सर्ट चाहिँ यो लामो पनि छ होइन।
उसले मलाई गिफ्ट किनिदिँदैन है,
अनि त्यो सबै त्यही किसिमको हुन्छ।
फेरि किनिदिनुहुन्छ।
तर एकचोटि किनिदिएको थियो होइन, मलाई साडी ल्याइदियो नि इन्डिया गएको बेला भनेर त उसले एउटै तिनवटा साडी ल्याएको छ 9वटा। अनि मैले किन ल्याएको यो तिन तिनवटा भने, होइन त्यो तिमीलाई फेरि त्यो बिग्रियो भने त्यो अर्को काम लाग्छ नि, सेम सेम के तिनवटा तिनवटा एउटै तिनवटा तिनवटा एउटै स्टाइलको तिन तिनवटा।
स्टाइल एउटै। खासै दाइ टेस्ट रहेन रहेछ सपिङको मामलामा।
अनि मैले बाँडेँ दिएँ।
होइन, म पनि त एउटै चिज 3टा किन्छु कि,
ए ओके, त्यही भएर अर्को लागि पनि तिनवटा ल्याएँ।
दुई तिनवटा हुन्छ। यसो हेर्दा जहिले पनि त्यही लगायो भन्छ।
र हाफ क्वार्टर फुल हो क्या? ओके, अब भर्खरै तिरुपति पनि दर्शन गरेर आउनु भएको छ होइन?
ओहो तिरुपति जाँदाखेरि अहिले पनि त मैले चस्मा लगाएर हेर्नु कस्तो गजब, यसको त कथै छ भने अहिले पो उज्यालो देखेँ मैले, ल अघिदेखि अँध्यारो देखेर त्यो किन भनेको त चस्मा लगाएर।
एउटा कहानी नै छ क्या। बाहिर अघि बसेर काम गरेर।
मैले घाम लगाएर बाहिर बसेको यो चस्मा तिरुपति गयो है, दर्शन पनि भयो, तर त्यहाँ पनि एकदम घाम लागिरहेको थियो कि। घाम लागेपछि चाहिँ चट्ट चस्मा लगाएँ मैले है। अनि त्यो वाहन चालक गुरुजी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो, अब तपाईँहरू भित्र जानुहोस्, 2-3 घन्टा लाइनमा बस्नुपर्छ, म त्यो एन्डमा तपाईँ निस्किने ठाउँमा म त्यहाँ बसिरहन्छु है, अब यहाँबाट म जान पाउँदैन भनिकन उहाँ चाहिँ ल सब ठिक छ ठिक छ भनेर गइहाल्यो। ए म आसँग लाइनमा बसेर 2 घन्टा 3 घन्टापछि चाहिँ जब पालो आयो त्यो मन्दिरभित्र छिर्ने बेलामा त्यहाँ चाहिँ अँध्यारो हुँदो रहेछ। किन अँध्यारो यिनीहरूले अहिले दिउँसै भनेको त यी यो कालो चस्मा लगाएर रहेछ, अन्त कहाँ देख्नु नि, यो चस्मा खोल्ने बित्तिकै त ऊ मलाई त ऊ त्यहीँ तीसम्म देख्दैन नि, त्यहाँसम्म पनि देख्दिनँ म फेरि चस्मा।
एक त चस्मा लगायो, ब्लर देख्यो।
उसलाई दुःख दिनु पऱ्यो भने चस्मा फुकाएर भागे हुन्छ।
अनि यो चस्मा लगाएको थियो अनि त्यसपछि त यसो हेरेँ कहाँ छ त देउता भनेको भने यसो लगाएको टिल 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 त्यहाँनिर।
बाँकी हुन्छ, सजिलो रहेछ।
नेक्स्ट टाइम नमस्कार गरेँ मैले, फेरि बोलाउनु हो भने जान्छु म फेरि।
भनेपछि दर्शन पनि गरियो, मन चाहिँ बुझाइयो, तर चस्माले कहिलेकाहीँ धोका दिँदो रहेछ।
चस्माले चाहिँ अलिकति, तर त्यही लाइटले अलिअलि देखियो, अँध्यारो हुँदो रहेछ कोठा।
चस्माले दियो ए त्यहाँ त एक सेकेन्ड पनि त्यो रोक्न दिँदैन।
फेरि त्यहाँ धेरै बेर पनि रुकुन दिँदैन कि, यस्तो रस ओके ओके लस ल ल अगाडि जानुहोस् जानुहोस् भनिहाल्दो रहेछ।
फिल्महरूको नाम पो थाहा छ।
थाहै हुँदैन मलाई, वास्तवमा थाहा
फिल्म
कहिलेकाहीँ के अरे के अरे भनेर भनेर हुन्छ।
हुँदैन।
अनि
आफ्नै फिल्मको नाम
त्यो के रे के रे भनेर त्यो तेरिका भनेर टाइम लाग्छ।
अँ मलाई नै मेरै नाम बिर्सिरहेको हुन्छ कहिलेकाहीँ त।
के भनेर बोलाउनै भइरहेको हुन्छ होला।
अनि के अरे के अरे भनेर म
के अरे यसको नाम भनेर त्यो
आफै बुझ्नुपर्छ कसलाई बोलाएको भनेर। छोरी र उहाँको पनि नाम बिर्सिने पनि हुन्छ।
कहिलेकाहीँ हुन्छ।
मैले ऊ भैरव भैरव के यसको नाम भनिकन भन्छ नि।
कसलाई खोजिरहेको अरे, कसलाई खोजिरहेको अरे भनेर।
फेरि म
फेरि टक्क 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 मिलाएर टक्क बनाइदिइ पनि हाल्नु हुँदो रहेछ।
अँ अँ
त्यो बनाइ पनि हाल्छु। मैले पनि पहिले त 10-15 वर्ष रेस्टुरेन्टै चलाएको हो नि त। मेरो बुवा त पहिलो व्यक्ति हो नेपाली रेस्टुरेन्ट बेलायतमा खोल्ने होइन। अब बुवाको रेस्टुरेन्टमै मैले 5-6 वर्ष हेरेँ, अनि मैले आफै नै पनि 5-10 वर्ष आफ्नै रेस्टुरेन्ट चलाएको थिएँ। त्यसपछि त अहिले त टक्क छोडेर नमस्कार भनेर निस्केको। अब के थाहा भोलि पर्सि रेस्टुरेन्टकै म त्यही आफ्नै पेसामा पनि जान सक्छु, अहिले पनि
फेरि त्यही गर्ला, त्यो पनि हुनसक्छ।
अझ बुमिङ बिजनेस त्यो भइरहेछ अहिले
जान सक्छु। अहिले पनि मलाई चाहिँ मेरो
अँ भइरहेछ
होइन, नेपालमा सबै
त प्लान भइरहेछ, म आफ्नै पेसामा पनि लाग्न सक्छु होइन। I love food and I love cooking.
तपाईँको होटेल पनि आफ्नै पेसा भयो, फिल्म पनि आफ्नै पेसा भयो।
मेरो आफ्नै आफ्नै त्यो आफ्नै लाइन हो, पहिले गरिरहेकै हो।
बेलायतको कुरा गरिहाल्नु भयो, यहाँको इन्टेरियरभित्र छिर्ने बित्तिकै हामीलाई अलिकति त्यस्तै फिल आउँछ होइन, ब्रिटेनवालै फिल आउँछ यहाँको इन्टेरियर हेर्दाखेरि। सो तपाईँ मिस गर्नुहुन्छ त्यहाँको लाइफ, त्यसैले हो कि उहाँले बढी इनपुट दिएर सबै?
ए होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
उसले त्यस्तो होइन,
अब यो मेन कुरा चाहिँ यो अहिले हामीले यो जुन इन्टेरियर तपाईँहरूले देख्नुभयो, यो डिजाइनरको भरमा पर्छ कि। हाम्रो विकास राणा हुनुहुन्छ नि, उहाँको भाइ प्रकाश राणाजी, प्रकाश राणाजी चाहिँ उहाँको इम्पेरियल फर्निचर छ।
उहाँले सजेस्ट गर्नुभयो।
अनि यो सबै फर्निचर भिक्टोरियन टाइपको बेलायतकै ढाँचामा उहाँले बनाउनुहुन्छ। अनि इन्टेरियर पनि उहाँले नै डिजाइन गर्नुहुन्छ, अनि उहाँले चाहिँ उहाँले नै
इन्टेरियर नै उहाँले नै गर्नुभएको, सजेसन चाहिँ मेरो हो।
जस्तो अलिकति रोयल टाइपको केही बनाऊँ भनेर।
गर्नुहुन्छ होइन होइन। अनि त्यो सबै उहाँले सेतो र अफ व्हाइटमा खेल्नुहुन्छ उहाँले होइन। अनि हामीले चाहिँ उहाँलाई नै सबै जिम्मा दिएका छौँ। अनि अहिले उहाँले मेरो अर्को घर बनाउँदै हुनुहुन्छ पछाडि, किन अहिले घरहरू पनि यिनीहरूलाई 4 करोड 5 करोड भन्छ कि। अनि उहाँले नै मलाई सजेसन गर्नु, दाइ किन तपाईँको त्यत्रो जग्गा छ पछाडि होइन, पछाडि बनाउनुहोस् न। अहिले त मेन कुरा नै जग्गालाई हो, जग्गा आनालाई नै 50 लाख 1 करोड भनिदिन्छ भनेपछि अनि आधा रोपनीमा जग्गा बनाएपछि त 1-5 करोड त त्यसले नै खाइसक्यो नि त।
घर बनाउनु।
जग्गा भएपछि त तपाईँ 2-4 करोड खर्च गरेपछि त गजबको घर निस्किन्छ भनेपछि ल त ल भनिकन उहाँले बनाउनु दिएछु। अहिले उहाँले नक्सा पनि बनाइसक्नु भएको छ। अनि यहाँ माथि मैले यहाँ सुटिङ गर्थेँ होइन, उहाँ आउनुभयो अनि दाइ यो त एकदम राम्रो स्पेस छ, यसलाई पनि कन्भर्ट गर्न सकिन्छ नि भने, हो र भने, अँ ए बहुत राम्रो छ, यो त यत्रो छ, यत्रो, यसलाई यसो गर्न मिल्छ, गर्नुहुन्छ भनिकन उहाँलाई दिएको। उहाँले साँच्चै नै गरिदिनु भयो र एकदम मलाई चाहिँ एकदम विश्वास भयो, अब उहाँले त्यो मेरो अर्को घर पनि उहाँले गजबै बनाइदिनुहुन्छ भनेर नि।
साँच्चै नै गर्दैन।
प्लिजिङ एटमोस्फियर बनाउनु।
एकदम एकदम उहाँले बनाएको हामीले अरू पनि हेरेको थियौँ कि ज्योतिज्यूको घर भयो, विकास दाईको घरहरू छ, कस्तो गजबसँग बनाउनुहुन्छ नि। तर उहाँले चाहिँ कसरी बनाउनु छ होला, मेरै ठाउँमा यहाँ आएर कस्तो कस्तो थियो होइन, यसरी बनाइदिनु भयो नि उहाँले भनेपछि त ए
आफै पनि दङ्ग हुनुभयो त्यही बेला।
अँ
गजब रहेछ भनेपछि अब मलाई फुल कन्फिडेन्स छ, उहाँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, म सोद्धा पनि सोध्दिनँ।
राम्रो गर्नु।
उहाँले ए ल उहाँले यो
इन्टरफेयर पनि गर्नु।
अँ
एकदम फोटोदेखि लिएर यहाँ यो टेबलदेखि लिएर यो फुलदेखि लिएर सबै ऐनादेखि लिएर
यो प्रकाश दाईको पब्लिसिटी भयो है।
उहाँकै।
उहाँले नै ल्याउनुहुन्छ कि।
अँ
मैले राखेँ भने चाहिँ भएन यो भएन भनिदिनुहुन्छ कि, कहाँ के चाहिन्छ भने उहाँलाई पनि थाहा छ, उहाँको इन्टेरियर डिजाइनरहरू पनि छ, उहाँले गर्नुहुन्छ।
अब कस्तो छ भन्दा यहाँ पनि सोसियल मिडियामा अहिले एक्टिभ हुनुहुन्छ होइन, अनि जस्ट बर्थडे भए पछाडि फोटोहरू पोस्ट गरेर राम्रो लाइन्सहरू लेखेर त्यो पनि छ चलन आजकल होइन, त्यो चलन कतिको फलो गर्नुहुन्छ?
हजुर हजुर। अँ ओ ओ म चाहिँ गर्छु, मलाई विस गर्नेहरूलाई गर्नै पर्छ, तर विनोदजीलाई भनेर मैले अलग्गै चाहिँ गरिनँ लाइन त्यसरी, किन घरमै भए मान्छेलाई त किन गर्नु पऱ्यो र होइन, आफ्नो अगाडि नै गरे हुन्छ भन्ने हिसाबले। अनि तर म प्रायः अरू साथीहरूलाई चाहिँ गर्छु, क्लोजेस्टहरूलाई चाहिँ नि पोस्टै गर्छु। हजुर।
अनि यहाँले याद गर्नुभयो सुरुमा कसले आज सोसियल मिडियाबाट अथवा फोनबाट अथवा कसले चाहिँ पहिलो विस गरेको थियो फेस टु फेस आएर?
उसले त फेसबुक त्यति त हेरे हुँदैन, मैले चाहिँ हेरेको थिएँ बरु।
म त्यो हेर्दै हेर्दिनँ, मैले त हेर्दिनँ होइन। तर वास्तवमा मेरो बर्थडे भनेको त हिजो थियो कि, मेरो एक दिन अगाडि हुन्छ होइन, तर we celebrate always in the holiday.
हिजो हो, आज हामीले मनाउँछ।
अनि होलीको दिनमा मलाई यो थाहा छ कि त होलीभन्दा एक दिन अगाडि जन्मेको भनिकन बा आमाले भन्नुभएको छ।
ए भन्नुभएको थियो ठ्याक्क।
एक दिन अगाडि म अनि मेरो हिजो बिहानै मेरो
बिहानै
कहिले पनि होलीको
बहिनी ज्वाइँहरू ज्वाइँ भान्जीहरू सबैजना आइपुगे।
बहिनी आएको थियो, आउनु भएको थियो,
फोन गरेर त म सुतिरहेको छु भने हामी तल आएछौँ, ल ह्याप्पी बर्थडे भनेर आयो।
अनि सगुनहरू दिने चलन छ नि।
ए आज हो त, अनि भने मेरो त भोलि हो होइन। अनि उसले चाहिँ पहिले नै आएर ए ल thank you thank you भने मेरो चाहिँ अनि उहाँले अन्डा सन्डा ल्याएर
परिवारबाटै सगुन आयो।
अन्डा माछा नेवारहरूको
मलाई चाहिँ लिएर आएको थियो। ज्वाइँहरू बस्नुभयो एकछिन, अनि त्यसपछि त्यो विस गरेर जानुभयो। र मेरो चाहिँ मैले चाहिँ सेलिब्रेसन गर्ने भनेको चाहिँ एक दिन पछाडि।
आज
अनि जहिले पनि होली खेलेर त्यही बेलामा केक काटिन्थ्यो, सबैजनालाई त्यही थाहा छ। त्यो भएकोले त्यसैले मेरो चाहिँ एक दिन अगाडि नै हो भनौँ न।
होलीमा नर्मली तपाईँहरूले अब अघिल्लो दिन भइसक्यो, बर्थडे भएको कारणले गर्दाखेरि चाहिँ भोलिपल्ट मान्छेहरू जमघट गर्नुहुन्छ होइन? र यसरी जमघट गर्दाखेरि बर्थडेको भ्याल्यु अझ बढ्छ जस्तो लाग्छ कि बर्थडे भनेको चाहिँ कहिले आफैले आफैलाई सम्झिनको लागि एक्लै पनि बर्थडे मनाउन सक्नुहुन्छ जस्तो लाग्छ?
हजुर।
मलाई त बर्थडे भनेको त अरूले बनाइदिने हो भने मैले चाहिँ मलाई बर्थडे नै गर्छ, मलाई चाहिँ अब चाहिँ होइन।
मलाई चाहिँ यस्तो लाग्छ, शुभकामना लिनु, शुभेच्छा लिनु त राम्रो कुरा हो।
अब केटाकेटीहरू हुँदाखेरि चाहिँ रमाइलो हुन्थ्यो, उसलाई चाहिँ केक सेक काट्ने यताउता गर्ने भनेको अब उमेर गइसकेपछि बर्थडे is okay, झनै एक एक वर्ष एड हुँदैछ भन्ने हुन्छ होइन।
एडअप भइरहेछ।
नसोध्नु कति वर्ष भयो।
धेरैजना हुँदा राम्रो लाग्छ जस्तो
मैले सोधिरहेको थिएँ यो
सो
लाग्छ मलाई।
प्रश्न।
सो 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 नो problem.
Okay, कति वर्ष हुनुभयो हजुर?
3 20 5,
3
त्यो भनेको कति हो?
3 20 5, 20 20
20 5।
65?
Okay, ए 3 into 20 65।
20 अनि 5 भनेको 65।
Okay.
2 20 1 20 भन्छ नि, हो 3 20 5 भनेको 65।
ओके, दाइले एउटा नयाँ कुरा सिकाउनु भयो। अलिक एज जाँदै गएपछि कसरी एज भन्ने तरिका मैले सिकेँ।
होइन 3 20 5।
Thank you so much.
पहिले पहिले गाउँमा सोध्यो भने कति हो भने 1 20 भनेको भन्थ्यो कि, 2 20 भनेको भने दुईवटा
ए त्यस्तो चलन।
ए ए
20 एटिकेट भने जस्तो 3 20 भनेको चाहिँ त्यो 60 भयो, अनि 5 भनेको 3 20 5।
So yes, भनेपछि 65 years still going strong होइन, healthy, happy
Yeah yeah,
yeah, he is very healthy.
day by day. So हाम्रो पनि धेरै धेरै शुभकामना छ, खुसी रहनुहोला र जहिले पनि स्वस्थ रहनुहोला।
thank you, thank you very much,
धेरै धेरै धन्यवाद यहाँहरूको समयको
हजुर, हस्,
thank you,
लागि।
धन्यवाद।
thank.